नेपालको अर्थतन्त्र पछिल्ला केही वर्ष यता अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। उद्योग क्षेत्रमा उत्पादन घट्दो छ भने व्यापार व्यवसाय सुस्त, निर्माण तथा रोजगारीका अवसर खुम्चिँदै जाँदा बजारमा मन्दीको प्रभाव देखिएको छ। बैंकमा तरलता हुँदा पनि लगानी बढ्न सकेको छैन भने निजी क्षेत्र पनि उत्साहित देखिँदैन। युवा शक्तिले देशभित्र कुनै अवसर नदेख्दा विदेश जानु बाध्यता बनेको छ। यस्तो अवस्थामा आगामी बजेट कस्तो हुनुपर्ला त? एक रिपोर्ट।
सबै क्षेत्रमा रोजगारीका अवसर खुम्चिएको अवस्थामा आगामी बजेट केवल खर्चको दस्तावेज नभई अर्थतन्त्रलाई पुनर्जीवन दिने ठोस योजनासहित आउनुपर्ने विज्ञहरूको सुझाव छ। विज्ञहरूले आगामी बजेट सबैलाई खुसी पार्न वितरणमुखी नभई रोजगारी सिर्जना गर्ने खालको र कल कारखाना सञ्चालन भई देशमा औद्योगिक वातावरण सिर्जना गर्न सक्नुपर्छ। अर्थविदहरूका अनुसार उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न सरकारले पहिलो प्राथमिकता उद्योग क्षेत्रलाई दिनुपर्छ। हाल अधिकांश उद्योग उच्च ब्याजदर, महँगो विद्युत, कच्चा पदार्थको लागत तथा कमजोर बजारका कारण समस्यामा छन्। त्यसैले उद्योग सञ्चालनमा कर छुट, सहुलियतपूर्ण कर्जा तथा विद्युत महसुलमा छुटको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। विशेष गरी कृषि, पर्यटन, सूचना प्रविधि र निर्यातमुखी उद्योगलाई विशेष प्याकेज घोषणा गर्नुपर्ने माग निजी क्षेत्रको छ। व्यापार व्यवसाय चलायमान बनाउन साना तथा मझौला उद्यमलाई राहत दिनुपर्ने व्यवसायीहरूको माग छ। बजारमा माग घट्दा धेरै व्यवसाय बन्द हुने अवस्थामा पुगेका छन्। त्यसैले करको दायरा बढाउने भन्दा कर प्रणाली सरल र व्यावहारिक बनाउनु पर्ने आवश्यक रहेको उनीहरूको भनाइ छ। मूल्य अभिवृद्धि कर, आयकर तथा अन्य प्रशासनिक झन्झट कम गरेर व्यवसाय मैत्री वातावरण निर्माण गर्नुपर्ने सुझाव अर्थविदहरूले दिएका छन्। कृषि क्षेत्रमा उत्पादन वृद्धि अर्को महत्त्वपूर्ण पक्ष मानिएको छ। नेपालमा ठूलो जनसङ्ख्या कृषिमा निर्भर भए पनि आयातमा निर्भरता बढिरहेको छ। खाद्यान्न, तरकारीदेखि फलफुलसम्म ठूलो परिमाणमा विदेशबाट आयात भइरहेका छन्। यस्तो अवस्थामा किसानलाई आधुनिक प्रविधि, मल, बिउ तथा सिँचाइमा अनुदान दिई उत्पादन बढाउने नीति आवश्यक छ। कृषि उत्पादनलाई उद्योगसँग जोडेर रोजगारी सिर्जना गर्न सके अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्न सक्छ। पूर्वाधार निर्माणमा पनि बजेट केन्द्रित हुनुपर्ने आवश्यकता छ। वर्षौंदेखि अधुरा रहेका सडक, जलविद्युत, सिँचाइ र सहरी विकासका आयोजना समयमा सम्पन्न नहुँदा सरकारी खर्च प्रभावकारी हुन सकेको छैन। विज्ञहरूका अनुसार आयोजना थप्ने भन्दा पुराना राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न नीति लिन आवश्यक छ। यसले रोजगारी सिर्जना गर्नका साथै निजी क्षेत्रको आत्मविश्वास पनि बढाउनेछ। युवा शक्तिलाई देशभित्रै रोजगारी दिने योजना बजेटको अर्को प्राथमिकता हुनुपर्दछ। हरेक वर्ष लाखौं युवा वैदेशिक रोजगारीमा गइरहेका छन्। यदि सरकारले सिपमूलक तालिम, स्टार्टअप कोष तथा नवप्रवर्तनमा लगानी बढाउने हो भने युवालाई स्वदेशमै अवसर सिर्जना गर्न सकिने विज्ञहरूको धारणा छ। सूचना प्रविधि तथा डिजिटल सेवामा लगानी बढाएर नयाँ अर्थतन्त्र निर्माण गर्नुपर्ने आवाज पनि उठिरहेको छ। पर्यटन क्षेत्रलाई पनि अर्थतन्त्र पुनर्जीवनको आधार मानिएको छ। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले धनी भए पनि नेपालले पर्यटनबाट अपेक्षित लाभ लिन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार, हवाई सेवा सुधार तथा पर्यटन प्रवर्धन कार्यक्रमलाई बजेटमा प्राथमिकता दिनुपर्ने पर्यटन व्यवसायीहरूको माग छ। अर्थतन्त्र सुधारका लागि सरकारको खर्च प्रणाली पनि पारदर्शी र परिणाममुखी हुनुपर्ने आवश्यकता छ। विकास बजेट खर्च हुन नसक्ने, भ्रष्टाचार बढ्ने तथा राजनीतिक प्रभावका आधारमा बजेट बाँडफाँड हुने प्रवृत्तिले आर्थिक सुधारमा बाधा पुगेको छ। त्यसैले अनुत्पादक खर्च कटौती गरी उत्पादन र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्ने सुझाव धेरैको छ। विज्ञहरूका अनुसार आगामी बजेटले निजी क्षेत्रलाई विश्वासमा लिन सके मात्र अर्थतन्त्र चलायमान बन्न सक्छ। उद्योग, कृषि, पर्यटन, पूर्वाधार र युवालाई केन्द्रमा राखेर उत्पादनमुखी नीति ल्याइएमा बजारमा नयाँ उत्साह आउने विश्वास गरिएको छ। अन्यथा बजेट केवल भाषणमा सीमित भए देशको अर्थतन्त्र अझै चुनौतीपूर्ण अवस्थामा पुग्न सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।